स्किन केयर चाहिँ एकदमै important part of our daily regime हो, किन भन्दाखेरि skin is the largest organ in our body, हैन। जुनै पनि रोगको, जुनै पनि भित्री हाम्रो कुनै पनि अर्ग्यानको डिजिजहरूको मेनिफेस्टेसन चाहिँ स्किनमा हुन्छ। जस्तो अब हाम्रो छालामा आउने विभिन्न मेनिफेस्टेसनहरू चाहिँ भित्र न्युट्रिसनल डेफिसियन्सीले नै गराउँछ। जस्तो आइरनको कमी भयो भने हाम्रो कपालहरू झर्ने, ओठहरू वरिपरि घाउहरू आउने, हैन, अब धेरै कुराहरू हुन्छ। त्यस्तै गरेर स्ट्रेस रिलेटेड फ्याक्टर्सहरूले पनि छालामा असर गरिरहेको हुन्छ। खाना बाहेक अरू अब हाम्रो विभिन्न बनावट, विभिन्न रोगहरूले पनि, हैन, डाइरेक्टली छालालाई असर गर्छ। जस्तो विभिन्न अटो इम्युन डिजिजहरू हुन्छ, रुमेटोइड आर्थराइटिस, सोरियासिस, हैन, भिटिलिगो, कुनैमा चाहिँ अब हाम्रो दुबी भन्छ त्यसलाई, त्यसमा चाहिँ अब सेतो हुने खालको रोगहरू पनि अब हाम्रो छालामा देखिन्छ। छाला भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब छालामा हुने स्किन क्यान्सरहरू पनि एउटा विस्तृत ठुलो रोगको चिनारीभित्र पर्छ। स्किन केयर भन्ने बित्तिकै त्यसले हाम्रो कन्फिडेन्स पनि झल्किन्छ नि त। कुनै पनि विधामा सफल हुनको लागि पहिला मानिसको आफ्नो अनुहार, आफ्नो कन्फिडेन्स चाहिँ छालामा झल्किन्छ। त्यसले गर्दाखेरि मानिसले स्किन केयरलाई मात्र डर्माटोलोजी बुझिरहेको हुन्छ, एस्थेटिक्सलाई मात्र डर्माटोलोजी बुझिरहेको हुन्छ। तर एज अ होलमा डर्माटोलोजीको एकदम डाइभर्स मेनिफेस्टेसन छ र डाइभर्स पाथवेजहरू छ पछि गएर, हैन। बच्चाहरूको स्वास्थ्यको छुट्टै पेडियाट्रिक डर्माटोलोजी भनेर छ, इन्फेक्सन डिजिजको आफ्नै पाटो छ, त्यस्तै गरेर एसटिआई भनेर सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको पनि छालामै मेनिफेस्टेसन आउँछ, हैन, पिसाब गर्ने ठाउँदेखि सबैतिर हुन्छ। त्यही भएर अब सबै कुरा गर्दाखेरि स्किन केयर एकदम इम्पोर्टेन्ट छ। अब स्किन केयरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मोइस्चराइजर्स, हैन, सनस्क्रिन, त्यस्तै गरेर भिटामिन सी सेरम अहिले चलेको कुराहरू, अनि नियासिनामाइड सेरमहरू भयो, रेटिनल भयो एन्टी एजिङको लागि, त्यस्तै गरेर केमिकल पिलहरू चाहिँ 2-2 विक्समा या त मन्थली रूपमा गर्नुभयो भने अझै फाइदा हुन्छ। सनबाट प्रोटेक्सन गर्नु अनुहारलाई मेनली, पुरै जिउलाई सन प्रोटेक्सन गर्नु चाहिँ अलिक भन्न मिल्दैन, किनभने भिटामिन डीको कमी हुनसक्छ त्यस्तोमा। तर अनुहारमा चाहिँ अब चायापोतो नआओस् भन्नको लागि अनि कुनै पनि डन्डीफोरले दागहरू नछोडोस् भन्नको लागि चाहिँ फेसको सन प्रोटेक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब जाडोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वातावरणमा नै चिसोले गर्दाखेरि चाहिँ मोइस्चर कन्टेन्ट कम हुन्छ। मोइस्चर कन्टेन्ट कम हुने बित्तिकै त्यसले डाइरेक्टली हाम्रो स्किनमा भएको लिपिड्सको मात्रा पनि कम गराइदिन्छ। अनि ड्राई एयरले गर्दाखेरि, ड्राई हावाले गर्दाखेरि हामी अब तातो हुनको लागि हिटरहरू बाल्छौँ, तातो पानीले नुहाउँछौँ, सबैले चाहिँ मोइस्चर डिप्लिट गरिदिन्छ स्किनको। लिपिड्सहरू हुन्छ, जुन सेरामाइड्सहरू हुन्छ, हाम्रो जुन छालालाई प्रोटेक्सन दिने, ब्यारियर मेन्टेन गर्ने, त्यो सबै कुराको कमीले गर्दाखेरि चाहिँ अब छाला ड्राई हुन्छ। त्यसले गर्दा विभिन्न समस्याहरू आउन थाल्छ। जुन पहिलेदेखि भइरहेको रोगहरू हुन्छ, जस्तो सोरियासिसहरू जाडो महिनामा अझै बढ्न जान्छ। त्यही भएर मोइस्चराइजर युज गरेर मोइस्चर मेन्टेन गर्नु अझै इम्पोर्टेन्ट छ। अनि सावरको टाइमहरू पनि सर्टन गराउने, हट सावर धेरै लामो समय नलिने, अनि एकदम बडी फ्रेग्रेन्स भएको साबुनहरू युज नगर्ने। तिनीहरूमा फ्रेग्रेन्सले गर्दा पनि हाम्रो एलर्जी हुने, स्किन एलर्जी हुने प्रब्लमहरू आउन सक्छ। त्यस्तै गरेर साबुन युज गर्दाखेरि पनि ग्लिसरिन भएको, हैन, अब डभ जस्तो भयो, त्यस्तो खालको पियर जस्तो साबुनहरूसँग मोइस्चराइजर कन्टेन्ट बढी हुन्छ, त्यस्तो खालको युज गर्नु पर्यो। अब यो लाइफबोय साबुन जसले पनि युज गर्छ, एकदम कमन छ नि, तर त्यसमा चाहिँ अलिकति मोइस्चराइजिङ प्रपर्टी कम हुनाले चाहिँ त्यसले चाहिँ अलिक ड्राइनेस बढाउने त्यो चाहिँ हुन्छ। विन्टरमा बढी चाहिँ बुढाबुढी र यङ एजलाई चाहिँ बढी असर गर्छ जेरोसिस। अब यो बच्चाहरूको त स्किन पहिले सेन्सिटिभ हुन्छ, हैन, बढ्ने क्रममै हुन्छ, पुरै बनिसके पनि राम्ररी हुँदैन। त्यस्तै गरेर बुढाबुढीहरूको चाहिँ जति उमेर बढ्दै गयो स्किनमा जुन हाम्रो चिल्लो बनाउने ग्रन्थीहरू हुन्छ, स्वेट ग्ल्यान्ड, सिबेसियस ग्ल्यान्डको सिक्रिसनहरू, जुन चिल्लो आउने ग्रन्थीहरू नै कम हुँदै जान्छ। त्यही भएर जति जति ओल्ड एज भयो त्यति त्यति ड्राइनेस बढ्छ। र विन्टरमा अब स्पेसल केयरहरू चाहिने चाहिँ दुईवटा एज ग्रुपहरू हो। दुवैमा उस्तै खाले नै हो, अलिकति मोइस्चराइजर कन्टेन्ट चाहिँ दुवैकोमा कमी हुन्छ, because we use lots of अब इन्टरनल हिटरहरूले, होइन, त्यसले गर्दाखेरि ह्युमिडिटी लेभल कम हुन्छ रुमको पनि, अनि त्यसले गर्दाखेरि छाला पनि ड्राई हुने हुन्छ। मोइस्चराइजर फ्रिक्वेन्टली युज गर्नु पर्यो, पानी अलिक प्रशस्त खानु पर्यो, 3 देखि 4 लिटर। अब जाडोमा पिसाबहरू धेरै लाग्छ भने मान्छे पानी नै खाने क्रम मात्र हुन्छ। त्यस्तै गरेर फ्रेस फ्रुट्स, भेजिटेबल्स, होइन, rich in omega 6 fatty acid, omega 3 fatty acid भएका खानेकुराहरू, अनि स्ट्रेसहरू कम लिनु पर्यो, नियमित व्यायाम एक्सर्साइजहरू पनि गर्नु पर्यो, त्यो सबै गर्नु जरुरी छ। घरमै बसेर गर्ने स्किन केयर चाहिँ अब आफूले मर्निङमा राम्रो खालको गुड फेस वास युज गर्ने विथ राम्रो इन्ग्रिडियन्ट्सहरू जस्तो स्यालिसाइलिक एसिड, होइन, त्यसले मजाले स्किन एक्सफोलिएटहरू गर्छ। कन्सन्ट्रेसन लो भएको ल्याक्टिक एसिडहरू, त्यसले पिगमेन्टेसनहरू पनि कम गराउँछ। त्यसपछि फेस वासपछि हाम्रो मोइस्चराइजर, होइन, त्यस्तै गरेर सनस्क्रिन, सनस्क्रिन चाहिँ एभ्री 2 आवरली लाउनुपर्छ भनिन्छ फेस र नेकमा। अनि बाहिर निस्के पनि ननिस्के पनि घरभित्र बसे पनि सनस्क्रिन चाहिँ is the must, होइन, SPF 30 to 50 according to skin condition हेरेर। अब धेरै चायापोतो आउने छालालाई त 50 नै चाहिन्छ, नभए अरूलाई त 30ले नै पुग्छ, सफिसियन्ट हुन्छ।
त्यो बाहेक अब पानीहरू खानु पर्यो, हेल्दी लाइफस्टाइल जिउनु पर्यो, जङ्क फुड्स अभोइड गर्नु पर्यो। जेरो नलेज छ भने त एकचोटि डक्टरलाई आएर भेटेकै राम्रो, होइन? तर अब अहिलेको जमानामा सबैसँग हातमा मोबाइलदेखि लिएर गुगलदेखि लिएर अब सञ्चार माध्यमहरू, होइन, फेसबुक, टिकटक सबै कुरा छ। धेरै कुराले धेरै कुरा ल्याउँदाखेरि मिसगाइड नहोस् भन्नको लागि चाहिँ राम्रो अब डर्माटोलोजिस्ट, होइन, स्किन केयर स्पेसलिस्टको भिडियोजहरूलाई चाहिँ फलो गर्नु पर्यो। उहाँहरूले भनेअनुसारको एडभाइसहरू फलो गर्नु पर्यो। अब सकिन्छ भने सरकारी अस्पतालमा गएर देखाए नि भयो, होइन? अब एकदमै अफोर्ड गर्न गाह्रो हो भने, नभए नर्मल प्राइभेटमा गयो नि भयो, आफ्नो पाएक पर्ने ठाउँ। म बिहान उठ्छु, त्योपछि मुख धुन्छु। मुख धुनेलाई क्लिन्जर या त face wash according to season use गर्छु। क्लिन्जर चाहिँ अलिक माइल्ड हुने भएर विन्टरमा क्लिन्जर प्रिफर गर्छु, अनि समरमा चाहिँ अलिक फेस वास अलिकति बढी कन्सन्ट्रेसन अफ स्यालिसाइलिक एसिडहरू भएको युज गर्छु। मन्थली केमिकल पिलहरू चाहिँ गरिरहेको हुन्छु। सँगसँगै सनस्क्रिन, मोइस्चराइजर जुन नर्मल हो त्यो चाहिँ गर्छु। एभ्री 2 आवरली मिलेसम्म चाहिँ सनस्क्रिन पनि लाउँछु। यहाँ चाहिँ हामीसँग केमिकल पिल, हाइड्राफेसियल, बोटक्सहरू चाहिँ हामी दिन्छौँ। त्यो बाहेक हेयर ट्रान्सप्लान्ट पनि छ। त्यो बाहेक अब इन्ट्रालिजनल ट्राइकटहरू लाउनु पर्ने केसहरू, जस्तै एलोपेसिया एरिटाहरूलाई, स्किन बायोप्सी गर्नुपर्ने केसहरूलाई त्यो चाहिँ गरिन्छ। बाहिर निस्किँदाखेरि चाहिँ जुन पल्युसनले चाहिँ स्किनलाई त ड्यामेज गर्ने भयो, स्किनको बेरियरहरूलाई असर गर्ने भयो, त्यसमाथि पल्युसन अनि केमिकल, होइन, अब जुन सनलाइटको एक्सपोजरले पनि बढाउँछ। त्यही भएर सकभर अब आफू प्रोटेक्टेड भएर सनस्क्रिन, मोइस्चराइजर लगाएर, मास्कहरू लगाएर, गगल्सहरू लगाएर, छाता लिएर हिँडेको राम्रो, अनि एडिक्वेट हाइड्रेसनहरू गरेको राम्रो। 2 इयर्स पछिको चाहिँ सनस्क्रिन युज गर्न एडभाइस गरिएको छ विभिन्न सोसाइटीहरूले चाहिँ। अब सनस्क्रिन चाहिँ किड सनस्क्रिन भनेर छुट्टै आउने पनि गर्छ। विन्टरको मेन हाम्रो स्किन केयरमा चाहिँ हामीले चाहिँ moisturizers containing hyaluronic acid, ceramides, होइन, ग्लिसरिन, अनि त्यसपछि हाम्रो ल्यानोलिन भन्छ, होइन, अनि त्यसपछि यी तत्त्वहरू भएको राम्रो खालको मोइस्चराइजर चाहिँ नुहाउने बित्तिकै हुन्छ नि, सावर गर्ने बित्तिकै चिसो छालामा लगाउने गर्नुभयो भने चाहिँ त्यसले चाहिँ राम्ररी स्किनले नै एब्जर्ब गर्छ, अनि जुन हाम्रो ड्राइनेस हुने समस्याहरू चाहिँ कम हुन्छ। त्यो सँगसँगै अब अरू विभिन्न रोगहरू हुन्छ नि, हाइपोथाइरोइडिजमदेखि लिएर डायबिटिजदेखि लिएर विभिन्न रोगहरूसँग सम्बन्धित भएर पनि स्किन ड्राइनेस आउन सक्छ। त्यही भएर लङ टर्मदेखि स्किन ड्राइनेस छ भने मोइस्चराइजर लगाएर त बस्नु भएन, होइन? डक्टरलाई भेटेर विभिन्न टेस्टहरू गराएर आफ्नो स्किन हेल्थ कन्डिसन पनि हेर्नुपर्ने हुन्छ। 90% कारण चाहिँ अब यो चाहिँ घामले गर्दा नै आउँछ, सन एक्सपोजर, डाइरेक्ट सन एक्सपोजरले गर्दा आउँछ फेसमा। त्यसले चाहिँ हाम्रो जुन छालामा हुने मेलानिन भन्ने तत्त्व हुन्छ, त्यसलाई चाहिँ स्टिमुलेट, मेलानोसाइट्सहरूलाई स्टिमुलेट गरेर मेलानिनको प्रोडक्सन बढी भएपछि आउने हो। त्यो आफैमा एउटा रोग चाहिँ होइन, त्यो एउटा डिफेन्स मेकानिजम हो जुन अब घामसँग लड्नलाई, होइन। अब sunscreens containing titanium dioxide, zinc oxide, अझ अहिले आयरन अक्साइड भएको सनस्क्रिनहरूले चाहिँ भिजिबल लाइट जस्तो बत्तीहरूबाट आउने देखि लिएर सनलाइटदेखि, होइन, अनि टिभीबाट आउने, मोबाइलबाट आउने लाइट्सहरूबाट पनि प्रोटेक्ट गर्छ। एभ्री 2 आवरली टप अफ गर्नु पर्यो, होइन। अब 2 आवर्सभन्दा बढी लामो समय काम गर्दैन सनस्क्रिनले। सनस्क्रिन हेर्दाखेरि ब्रोड स्पेक्ट्रम, PA rating 3+ भएको, SPF 30 to 50 भएको सनस्क्रिन लाउनु पर्यो।